सेवानि, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई भ्लगमा। र आज चाहिँ फेरि पनि भ्लग स्टार्ट गरिहालेको। अनि अब चाहिँ कहिले भ्लग हाली पनि सक्छु, नहाली पनि सक्छु, किनभने चाहिँ छोरीको इक्जाम स्टार्ट अब ट्युसडेदेखि स्टार्ट छ। अनि त्यही भएर भ्लगहरू त्यति बनाउँदिनँ होला अब चाहिँ सायद। अनि अहिले चाहिँ नानीको लेखिदिँदै थिएँ, यता रिभिजनहरू कपीमा गरिदिँदैछु। अनि ऊ चाहिँ भित्र गएको छ के कामले, के कामले के भन्नु, जहिले पनि पढाउँदा घरि टोइलेट आयो मम्मी, घरि के आयो मम्मी, एकछिन आइहाल्छु ल भन्दै यसरी गायब हुन्छ। अनि यो चाहिँ लेखिसकेर अनि उसलाई बोलाउँछु, किनभने चाहिँ एकछिन आइहाल्छु ल मम्मी भन्ने बित्तिकै कहाँ गायब हुन्छ हुन्छ। अनि त्यही भएर अब चाहिँ नानीहरूको इक्जाम स्टार्ट हुनु आँटेछ, त्यही भएर भ्लग चाहिँ अब कहिले बनाउँछु कि बनाउँदिनँ थाहा भएन, बनाइ नि सक्छु नबनाइ नि सक्छु। अनि बनाएपछि तपाईँले हेरिसक्नुहुन्छ। अनि आज चाहिँ एक बनाइहालौँ भनेको, किनभने चाहिँ आज चाहिँ नानीको, आज चाहिँ के भने अब चाहिँ नानीको इक्जाम छ नि त, स्टार्ट छ। अनि त्यही भएर अरू बेला त नानीहरूको स्याटरडे, सन्डे छुट्टी हुन्थ्यो, तर अब इक्जामको बेलामा चाहिँ स्याटरडे छुट्टी हुँदैन, स्याटरडे पनि लाग्छ, सन्डे मात्रै छुट्टी हुन्छ। अनि एक दिन मात्रै छुट्टी पाउँछ। अनि लस्करै छ नानीको, अनि त्यही भएर चाहिँ भ्लगहरू बनाउनु पाउँदिनँ होला। अनि त्यही भएर त्यहाँ कपडाहरू पट्टाउनु छ कि बिहान बिहान पहिला त्यसलाई यो रिभिजनहरू दिइहालेको, अनि उ त्यो गर्छ भनेर। नाइ यता हेर त भाइ। अनि ऊ एउटाले चाहिँ परेसान, एउटालाई साइडमा राखेर भर्खर बाहिरदेखि आएको नानाहरूसँग खेलेर। अनि अब रिभिजन गरिसकेर यता उसलाई रिभिजन उसलाई लेखिदिएर नानीलाई, नाइरालाई, अनि लेखाउनु बस्छु। अनि अब चाहिँ यसलाई सुताइदिन्छु, किनभने चाहिँ उसको सुत्ने टाइम पनि भयो नि त। अनि अघि उठेको, बिहान नै उठ्छ, अनि त्यही भएर अब चाहिँ उसलाई सुताइ नै दिन्छु। अब के के हुन्छ हेरिसक्नुहुन्छ तपाईँले भ्लगमा। अब चाहिँ म रिभिजन लेख्दैछु। अनि ऊ घरि यता घरि उता जाँदैछ, ऊ घरिघरि यता आएर छ, घरि पेन्सिल फ्याँकिदिँदैछ, किसिम गरिदिँदैछ मेरो छोराले। यता लेख्नु कि यता हेर्नु, ऊ हेर्नु न बदमासी त ला झाऱ्यो फेरि। बस्नु न त, थपक्क बस्नु त, बस्नु बस्नु। उसलाई चाहिँ के केहरू दिइबस्नुपर्छ कि नभए चलेको चलेको गर्छ। बाबा यता आऊ त, यहाँ हेर त, यहाँ मिस्टेक छ इधर। PAIN हुन्छ, के लेखेको? TING हुन्छ, पेन्टिङ। PAI मात्रै लेखेको छ, मिसले हेरेन। बाबा यता बस्नु न। मेरो छोरी चाहिँ मम्मी आइहाल्छु ल भनेर हरान्छ, हेर्नुहोस् होला। खै भ्लगमा सबलाई सेवानि गरिदिएको। अब इक्जाम स्टार्ट हुनु आँट्यो भन न। हेर न बेटा, यहाँ N हुन्छ नि ल, PAINTING हुन्छ, पेन्ट। अन्त यहाँ मैले गर्दैछु, यो G हो नि, तिमीले उ त्यो गर्दैछ, ए G। यस्तो गर्छु, यस्तै डिस्टर्ब उसले। ल म लेखिदिएँ कि क्वेसन, अब फिलिङ the blanks लेखिदिन्छु, अन्त तिमीले आफै गर्नु ल बाबा। ल।
ओके।
कहाँ हराएको थियो भनिदियो त सबलाई, एभ्री वानलाई।
म चाहिँ आफ्नो डब्बाले नि एउटा, म चाहिँ हमेसा शैतानी गरिरहन्छु होइन, अन्त मलाई अहिले नि म त डब्बा मैले खानुको लागि आएको नि, त्यो चाहिँ मलाई एकदम पनि मिठो लागेन भनेर मैले खाएको थिएन। अन्त बादमा एउटा खाइदिएँ, तिनवटा बचेको थियो, अन्त मैले खाइदिएँ त्यो पनि।
अन्त उसलाई जहिले पनि पढ्नु बस्नु भन्छु नि।
नभन्नु है तपाईँ चाहिँ।
भन्दैन। ल ल, यसको इक्जाम चाहिँ अब उसको आउनु आँट्यो नि त, अनि त्यही भएर चाहिँ अब खै। ल अहिले आइहाल्नु ल, बोलाउँछु लेखिसकेर। ओके, प्रकट भइहाल्छु अरे मेरो छोरीले चाहिँ। हेलो आइस नाना। लु एकछिन लोको त, यो लेखिहाल्छु, त्यता सुताइदिन्छु ल, एकछिन लोको त। लु सेवानि भनिदियो त्यता। आज मैले हाफ प्यान्ट लगाएको छु, हाफ प्यान्ट। लु जाऊ त भाइ, गएर आइहाल्नु ल। लु धन्यवाद, म अहिले बोलाइहाल्छु ल। बहिनीको यस्तो छ, भाइले दिँदै दिँदैन, डिस्टर्ब दिन्छ भाइले घरिघरि। Why did यो लेखिसकेर चाहिँ नानीलाई सुताइदिउँ भनेको। गर्नु ल, तिमी चाहिँ किन घरिघरि ब्रेकमा गायब हुन्छौ भनिदेऊ सबलाई।
भनिनँ।
मेरो कालु, पर्ख ल, सुताइदिन्छु ल। यो चाहिँ मेरो छोराको हो खोर। यसमा चाहिँ खेल्छ, मैले चाहिँ यता राख्छु, तर बाहिर निस्किनु खोज्छ। बाहिर चाहिँ अहिले झाडुहरू गरेको छुइनँ, मैलै छ। पर्ख, आइरहेको छु ल।
Number 5. What did mother want? Mother, she wanted, W A N T E D, wanted. She wanted a glass, G L A S S, Glasses.
Huh?
She wanted glasses.
के खान्छ?
She wanted a glass of O S, of water.
खेलाइदिएला।
W A T E R, water. Number
अनि अहिले चाहिँ मैले खाजा खाइसकेको छु, अनि नुहाइ पनि सकेँ। नुहाएर अनि बल्ल खाजा खाएँ, किन चाहिँ डरलाग्दो भोक लाग्दै थियो नि त। अनि नुहाएर चाहिँ एकछिन ब्रेक भनेको थिएँ, पढ्दै गर्नु ल भनेको त एकछिन ब्रेक नलिनु मम्मा भनेको बिचराले। अनि त्यही भएर चाहिँ म नहान्दै गर्ने जलसामा चाहिँ तिमी ब्रेक लिनु नि त भनेको थिएँ। अनि अहिले ऊ भित्र छ, अब चाहिँ एकछिन बोलाउनु पऱ्यो उसलाई पढाउनुको लागि। अनि त्यही भएर चाहिँ भ्लग त्यति बनाउनु पाउँदिनँ, बनाएपछि हेरिदिनुहोस् होला। अनि भ्लग बनाएन चाहिँ किन नबनाएको भन्नुहुन्छ भनेर, अनि त्यही भएर चाहिँ भनिदिइहालेको। अनि अब चाहिँ उसलाई फेरि पनि पढाउनु पऱ्यो। हिमाल चाहिँ चिसै छ, सुकेको छैन। अब फेरि झार्नु पऱ्यो। अघि गम्छाले त पुछेको थिएँ, फेरि लुगाले पनि पुछेको, चिसै थियो नि त। अनि त्यही भएर बाबुलाई दुध दिएर सुताऊँ भनेको त बिचरा हत्तु भएर भान्जीको काखमा सुतेछ कि, माया लाग्दो सुत्दैछ बिचरा, सुत्दैछ बिचरा, पर्खिँदै थियो कालुले, मायाले कालु भन्छ नि त। अनि पर्खिँदै थियो, सुतिरहेछ। लुगा पनि फेर्दैछ भान्जीले बिचरा, काजलहरू पनि लगाइदिएछ, टिकाहरू। सुत्दै गएर नानी सुतेपछि एकछिन ढुक्कै हुन्छ, एकछिन आरामले पढाउनु पर्छ, किनभने चाहिँ अघि पढाउँछु भन्दा घरि पनि यतै आइरहेको थियो, घरि पनि लेख्दा पनि के के गर्दै थियो। अनि त्यही भएर सुतेपछि एकछिन शान्ति पनि हुन्छ, शान्ति मतलब अब एकछिन सन्चोले पढाइसक्छ, नभए डिस्टर्ब दिन्छ नि त उसले। अनि त्यही भएर अब चाहिँ फेरि पनि बोलाउनु पऱ्यो नानीलाई। अनि इक्जाम चाहिँ उसको लस्करै छ नि त, ग्याप चाहिँ छैन। अनि त्यही भएर अस्ति चाहिँ टेस्ट भएको थियो, मैले चाहिँ जुलाईमा हुन्छ सोच्दै थिएँ, तर डायरीमा चाहिँ जुनमै लेखेको रहेछ। मैले चाहिँ मिस्टेक गरेँ हेर्नुमा चाहिँ, हेर्नु त हेरेको थिएँ कि जुलाई जस्तो लाग्यो नि त, भरे रिजल्ट पो जुलाईमा रहेछ, इक्जाम चाहिँ जुनमै रहेछ। अनि त्यही भएर आयो। यता आऊ त, यता आउनु। इक्जाम आएर कस्तो लाग्दैछ?
मलाई केही लागेको छैन।
राम्रो लागेको छैन कि लागेछ कि लागेको छैन? बाल मिलाउनु अलिक राम्रो छ, सबले हेर्छ भ्लगमा। के गरेको बाल हेर्नु, जिङजिङे लुगाहरू फेर्छ कि कपडा, लुगाहरू फेर्छ, बालै कोर्नु मान्दैन। लु छिटो भन, कस्तो लाग्दैछ इक्जाम आएर? राम्रोसित भन, सबले हेर्छ, छिटो राम्रोसित च्याङ्को भएर भन न।
राम्रो।
राम्रो लाग्दैछ? कति धेरै पढ्नु छ, यो आज यो गर भोलि त्यो गर्नु भनेर भनेको कि यसरी एकै दिनमा सबै घुस्छ अरे। अन्त लस्करे इक्जाम छ, फेरि के गर्छौ?
तपाईँको दिमाग त कस्तो ठुलो छ, मेरो दिमाग यस्तो सानो छ, तपाईँको यत्रो छ।
अरे बेटा होइन, टेस्टमा पो, अब तपाईँको टेस्टमा चाहिँ हप्ता हप्तामा हुन्थ्यो, मन्डे मन्डे हुन्थ्यो। अनि अब इक्जाममा त लस्करे छ नि त, त्यही भएर पढ्नु पऱ्यो नि त। यस्तो भन्छ मेरो छोरीले, ब्रेक चाहियो अरे उसलाई, म नखाने जान्छु ल, ब्रेक चाहियो अरे उसलाई। अनि ब्रेकमा चाहिँ भित्र गएर के गर्दै थियो?
के हो नि ल?
इक्जामको टाइममा त्यस्तो गर्नु कहाँ पाउँछ त बेटा, राम्रोसित पढ्नु।
इक्जामको टाइममा कति
भाइ सुतिरहेछ, भाइ उठेछ।
कति बार?
सुन न, अब लस्करे इक्जाम छ होइन, अनि त्यही भएर चाहिँ लस्करे छ नि त, अब अलिक उनीहरूलाई साह्रो हुन्छ। अनि त्यही भएर चाहिँ मैले जो चाहिँ अलिक हार्ड हार्ड छ त्यो चाहिँ अहिले पढाइदिइहालेको, किनभने चाहिँ अब धेरै टाइम छैन उसकोमा। आज सटरडे भइहाल्यो, अब सन्डे फेरि मन्डे इक्जाम हुन्छ। अनि त्यही भएर चाहिँ उसलाई चाहिँ अब जो हार्ड हार्ड छ अनि या फिर सजिलो छ त्यो चाहिँ अब अगाडि पछाडि गर्दै गरिरहेको छु, किनभने चाहिँ इक्जामको ठिकै टाइममा चाहिँ त्यो सब्जेक्ट पढाइदिउँ भनेर। तर उसलाई चाहिँ खौ छिटो छिटो गर्नु न बेटा त, ए रेस्ट नगर्ने भन्छ। अन्त अहिले रेस्ट गरे चाहिँ कहिले? अहिले पढेपछि अन्त
रेस्ट गऱ्यो भने कस्तो हुन्छ? मेरो ढाड दुख्छ स्कुल गरी।
हेर न बेटा, रेस्ट अब तिमीले पढ्छौ नि त, अब राम्रो गरेपछि तिमीलाई सजिलो हुन्छ, छिटो पढेपछि धेरै पढ्नु पर्दैन, किनभने चाहिँ अब इक्जाम आयो, लस्करै हुन्छ नि त, अनि त्यही भएर नानीहरूलाई नै हार्ड हुन्छ। लु छिटो न, भ्लग एन्ड गर्नुपर्छ नि त, अब धेरै भ्लग नबनाउनु, किनभने चाहिँ अब यसको
Bye bye, good night, tata. Shivani, अन्त तपाईँ बाई बाई।
छिटो, त्यसो नभन, राम्रोसित भन न। अनि त्यही भएर चाहिँ अब भ्लग चाहिँ अब कहिले बनाइ नै सक्छु, नबनाइ नै सक्छु, बनाउँदिनँ होला ज्यादा त। अनि आजको भ्लगमा चाहिँ यति नै र आशा गर्छु तपाईँलाई भ्लग मन पऱ्यो भनेर। अब के गर्ने, उसको इक्जाम छ नानीको, अनि त्यही भएर एउटा त सुतिरहेछ, अनि त्यही भएर चाहिँ भ्लग त्यति बनाउँदिनँ होला। र आशा गर्छु तपाईँलाई यो भ्लग मनपर्छ भनेर र मेरो भ्लग हेरेर माया गरिदिनुहोस् होला। र आजको भ्लगमा चाहिँ यति नै। आलङ्गे, बाई बाई। नानीलाई पढ्नु नि भनिदिनुहोस् होला कमेन्टमा।
ये